हेलो गाइस, नमस्ते। यहाँहरूलाई आज म गोलभेडाको अचार बनाएर देखाउन लागिरहेको छु। गोलभेडाको अचारमा चाहिँ छोप चाहिँ मुलाको दानालाई पिसेर यसरी पाउडर बनाउँछु अनि स्वाद अनुसारको यो खुर्सानी लगाउँछु र अनि धनियाँ, अनि मैले चाहिँ हरियो लसुन लगाउन लागिरहेको छु। हजुरहरूले बोटी लसुन लगाउन सक्नुहुनेछ। स्वाद अनुसारको नुन अनि धनियाँ अनि लसुन अनि खुर्सानी अनि यो टिमुर लगाएको चाहिँ एकदम स्वादिलो र स्वास्थ्यको लागि पनि फाइदा हो, त्यही हुनाले मैले टिमुर लगाएको छु। यो चाहिँ मुलाको दाना हो। यो दाना चाहिँ हामीले पहिला भुट्नेछौँ अनि भुटेर चाहिँ नि यसलाई पिसेर पाउडर बनाउनु पर्नेछ पहिला। अनि त्यसपछि हामीले गोलभेडाको पिसिसकेपछि चाहिँ अनि यो पछाडि हामी यो छोपको रूपमा लगाउनेछौँ। म अचारको लागि सबै थोक पिस्दैछु। यसरी म चाहिँ मजाले पिस्दैछु अचारको लागि। यसरी मजाले पिसिसकेको छु। अब यो पिसेको उसमा अब मैले मुलाको यो पाउडर लगाउँदैछु। यसलाई पनि फेरि पिस्ने। यो चाहिँ मुलाको दाना चाहिँ भुटेर यसरी पिसेर राखेको छु मैले। यसरी पिसेर राख्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ अचार बनाउनको लागि, पिसिरहनु पर्ने झन्झट भएन। हजुरहरूले पनि यसो गर्न सक्नुहुन्छ, आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। भिडियो अचार तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब अचार रेडी भयो गाइज, अब तयार भइसकेको छ। हामी चाहिँ अब साग ढिँडो अचार मजाले अब खान लागिरहेको छ। हेर्नुहोस् है, अब खाँदैछौँ हामी चाहिँ एकदम मिठो। यो अचारको फाइदा चाहिँ यो अचार जुन हामीले यो मुलाको दानाले चाहिँ एकदमै फाइदा गर्नेछ हाम्रो स्वास्थ्यको लागि। यो मुलाको छोपले चाहिँ हाम्रो स्वास्थ्यको लागि भोक लाग्ने छैन भने भोक जगाउँछ र अनि हाम्रो खुट्टाहरू झमझमाउँछ भने पनि यसले निकै फाइदा गर्छ। यसले चाहिँ यो दैनिक खाँदाखेरि चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो गर्छ र प्रेसरको लागि पनि फाइदाजनक छ।